जय मसीह। लापरवाही क्रिस्चियन जीवन जिउँदा के भयो अर्जुन भाइलाई, सो गवाही लिएर यहाँको समक्षमा फेरि पनि उपस्थिति भएको छु। आदरणीय दर्शकवृन्द, यो अर्जुन भाइ चाहिँ शिव 87 7 निवासी हुन्। यिनी पागल अवस्थामा प्रार्थना गरिदिएपछि निको भयो। जवानै थियो त्यतिखेर, निको भए। त्यसपछि क्रिस्चियनिटीबाटै उसको विवाह भयो। अनि रहँदा बस्दा ऊ चाहिँ पछिबाट प्रभुबाट टाढिँदै गयो, खराब सङ्गतिहरूसँग हिँड्न थाल्यो, मदमदिरा पिउने साथीहरूसँग, डुलेर घुमेर रमाइलो गर्ने साथीहरूसँग चाहिँ लागेर हिँड्न थाल्यो। अनि उसले पनि चुरोट बिँडी मदमदिराहरू यस्तो यस्तो पिउन थाल्यो। अनि सङ्गति नजाने, सङ्गति जानको सट्टा अन्तै रमाइलो गर्न जाने आदि आदि अवस्थामा पुग्यो। अनि त्यो अवस्थामा पुगेपछि एक दिन ऊ झापाको धुलाबारीतिर गएछ आफन्तलाई भेट्न। जब आफन्तलाई भेट्यो, ऊ साइकलमा गएको थियो। आफन्तसँग घुम्यो, भेट्यो, भेटघाट गरेर फर्किँदै आउँदै थियो र बेलुका बेलुका भएपछि चाहिँ सुरुङ्गाबाट ओह्रालो झऱ्यो। जब तुलसीबाडी भन्ने ठाउँमा आइपुग्यो, त्यतिखेर उसलाई चाहिँ पछाडिबाट ए अर्जुन अर्जुन भनेर बोलाएको सुन्छ। कसले बोलाउँदैछ भनेर चाहिँ साइकल रोकेर फर्केर हेर्दाखेरि दुईजना महिलाले उडेर आउँदैछ उसलाई भेट्नको लागि, उडेर, एकदम हिँडेर होइन, दुईजना महिला। अनि त्यो देखेपछि उसलाई डर लाग्छ। त्यहाँदेखि छिटो छिटो साइकल हाँक्छ, एकदम हाँक्छ, उताबाट बोलाएको बोलाएकै हुन्छ, बोलाएको बोलाएकै हुन्छ, एकदम छिटो घरमा आउँछ। आउनु साथै श्रीमतीलाई भन्छ हतार हतार बाइबल ल्याऊ, बाइबल ल्याऊ, बाइबल ल्याऊ भन्दै पुग्छ। अन्त श्रीमतीले पनि बाइबल दिन्छ। उसको श्रीमतीको नाम मरियम हो। अनि बाइबल लिएर आउँछिन् ऊ नै। अनि जब उसले बाइबल लिन्छ अर्जुनले, तब ती दुईजना महिलाहरूले भन्छ अरे, ए यो त खुद उहाँको गवाही हो र मैले प्रत्यक्ष देखेर अनि त्यो अवस्था देखेर मैले यहाँ समक्ष बोल्दैछु। अन्त त्यो बाइबल लिएपछि त्यो दुईजना महिलाहरूले भन्छ अरे, ए यो त क्रिस्चियन पो रहेछ क्यार, क्रिस्चियनलाई त खान सकिँदैन, यसले त हामीले जस्तो मदमदिरा धुम्रपानहरू आदि आदि सेवन गर्थ्यो, त्यसले गर्दा आक्रमण गर्न सकिन्छ कि खान सकिन्छ कि भन्ने सोचेका थियौँ पनि भन्छ अरे। अनि बाइबल लिएर प्रार्थना गर्छ। अनि बाइबल लिएर त प्रार्थना त गर, तर मान्छे अब भित्र बसेर उनीहरू प्रार्थना गर्दैछ, त्यस्तो उसलाई खाने मान्छे चाहिँ अरू थपिँदैछ अरे, अरू थपिँदैछ। अनि उसको अलिक तलतिर चाहिँ एकजना बहिनी इलिसिबा फुयेल भन्ने बहिनी थिइन् ज्योति मण्डलीको, त्यो भाइको हतार, त्यो बहिनीको हतार हतार कुदेर जान्छ अरे बाइबल लिएर। ए पाहाडेको घरमा पस्दैछ, अब त्यो भाइ चाहिँ सतार हो, पाहाडेको घरमा पस्दैछ, अब सकिँदैन होला हौ यसलाई खाना पनि भन्छ अरे। अनि त्यो बहिनीसँग भित्र प्रार्थना गरी माग्छ ओर्छ, एकछिन प्रार्थना गरेर बाहिर निस्किँदा त 12-14 जना भइसकेको रहेछ अरे। कट्टीहरू, दाउहरू, भालाहरू लिएको रहेछ अरे। यसलाई चाहिँ काटेर खाने नै हामी आज नछोड्ने भन्दै यस्तो भन्दो रहेछ अरे। त्यहाँदेखि अलिक पूर्वपट्टि हाम्रो विश्वासी भाइ थियो एकजना, अभिषेक भन्ने भाइ, त्यतातिर कुदेछ। त्यो भाइलाई सालो सालो भन्थ्यो उसले, साइनो, आ सालो ग्वार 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 भन्दै त्यता दौडेर पुग्छ। अनि त्यतिखेर चाहिँ साँझ साँझ भइसकेको थियो, ठुलो साँझ भइसकेको थियो। अनि भाइले मलाई हतार फोन गरे, अभिषेक भाइले मलाई फोन गरेपछि मैले फोनबाट सुन्दाखेरि उसको स्थिति त्यस्तो नाजुक उसले बतायो र मैले फोनबाट प्रार्थना गरेँ। जब प्रार्थना सुरु भयो, जब प्रार्थना गरेँ, त्यतिखेर त्यो मान्छेहरू, उसलाई खाने मान्छेहरू सबै भागारे भाग हुन्छ अरे, सब भागेर है भागो। अन्त सन्चो भयो, उसलाई छोडेर गयो। अनि आरामसँगले तिनी भाइकै घरमा बस्छ त्यो रात। अन्त आजभन्दा 5 वर्ष अगाडिको कुरा हो यो। क्रिसमसको टाइम हुन आँटेको थियो, पुस महिनाको सुरु थियो। अन्त त्यही घरमा बसेछ भाइ। त राति फेरि पनि लगभग 2 बजीतिर मलाई त्यो भाइले फोन गर्छ, फेरि आयो अरे पास्टर, फेरि आयो अरे पास्टर। फेरि पनि मैले प्रार्थना गरिदिएँ अनि फेरि पनि भागेर जान्छ, सन्चो भएर सुत्छ। अनि आइतबारको बेलुका थियो, राति थियो। सोमबार चाहिँ म झिलझिले बजार जानु थियो सुँगुरको पाठाहरू किन्नलाई। बिहानै म सुँगुरको पाठा किन्ने झिलझिले बजार गएर एक दुईवटा पाठा किनेर चाहिँ गाडीमा लोड गर्दै थिएँ। अनि त्यो भाइले फेरि फोन गर्छ के, पास्टर लु छिट्टो आइदिनु पर्यो, फेरि पनि आयो मलाई घेर्न भन्छ। अनि मैले पनि हतार हतार एकदम स्पिड लगाएर, गाडी स्पिड लगाएर चाहिँ आएँ। मलाई बोलाउँदै गर्दा ती भूतहरूले भन्दै थियो, त्यतिर त 25-30 जना भइसकेको छ, त्यो उसलाई खाने त थुप्रो बढिसकेको छ। अनि मलाई बोलाउँदै गर्दा भन्दै थियो अरे उनीहरूले, हेरौँ त कस्तो चाहिँ पास्टर आउँदो रहेछ, हामी पनि हाम्रो कमान्डर बोलाउने हो, यसलाई त खाएरै छोड्ने, नखाइ त छोड्दै नछोड्ने भन्छ अरे। अन्त ऊ त एकदम अप्ठ्यारो परिरहेको, म एकदम छिटो कुदेर एकदम स्पिडमा आएँ, 70 80 90 हाँकेर चाहिँ गाडीमा। जब आइपुगेँ त्यो बेनुबाजा बोर्डिङ स्कुलकै ग्राउन्ड मुनि बसेको थियो, त्यो भाइ घर त्यहीँ थियो। अनि उसको घर कम्पाउन्डमा जब म आइपुग्ने पुगेँ तब ती प्रेत आत्माले के भने अरे भन्दाखेरि, ए भागा भागा भागा, छिटो छिटो छिटो, पास्टर आयो, पास्टर अब मार्छन्, अब तिमीहरूलाई बिताउँछन्, खैरा छैन अब भनेर त्यसको कमान्डरहरू चाहिँ विशेष गुरुहरू चाहिँ भाग्यो अरे क्या, सब भाग अरे भाग। जब म आएँ अन्त त्यो भाइ लक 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 एकदम थरथर कामिराखेको रहेछ। र मलाई उसले भन्यो, पास्टर म तपाईँकै घरमा गएँ भने मात्रै दुष्टले खाँदैन होला, नभए त मलाई खानै पऱ्यो, घरि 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 तपाईँले प्रार्थना गर्दा भाग्छ, अब अलिक पछि फेरि आइहाल्छ, मलाई तपाईँकै घरमा लानु सक्नुहुन्छ कि भनेर उसले थरथर काम्दै भन्यो। मैले लिएर आएँ, लु हिँड भनेर लिएर आएँ। अब मेरो घरमा आउनुभयो, बस्यो, दिउँसोभरि ठिकै छ। राति चाहिँ धेरै मान्छेहरू फेरि आएछ, फेरि 25-30 जनाको हुल आएछ मेरो घरमा। ऊ सुतिराखेको बरन्डामा मजाले है, पुसको महिना जाडो जाडो छ, अनि बेलुका खानासाना मजाले खाएर है, मासु भात खाएर बसेको सुतेको थियो। ती दुष्ट बाहिरबाट आएर भन्छ अरे, लु यसलाई हामी खतम नै गर्ने हो भन्छ अरे। तर मेरो घरको वरिपरि चाहिँ आगोको पर्खाल देख्छ अरे तिनीहरूले, आगोको पर्खाल छ, आगो यो नागेर जान नसकिने भयो। यो बजिया गधा नाम लिएर भन्छ अरे, अर्जुन मासु भात खाइरहेछ, मजाले सिरकभित्र चाहिँ सुतिरहेछ, अब हामी चाहिँ यो शीतमा जाडोमा यसलाई अब के गर्नु भन्छ अरे। अनेक पस्न खोज्छ, आगोको पर्खाल नागेर आउनै सकेन उनीहरू। अनि त्यत्तिकै तिनीहरू फर्केर जान्छ है, त्यत्तिकै हार भएर फर्केर जान्छ अरे। अनि भोलिपल्ट पनि बेलुका दिउँसो चाहिँ आउन छोड्यो, भोलिपल्ट राति पनि तिनीहरू चाहिँ तर कम्ती आयो अरे। भोलिपल्ट चाहिँ अब 25-30 जनाको हुद्दामा त्यसै 5-7 जना मात्रै भएर आएछ। भोलिपल्ट राति पनि आउँदाखेरि पर्खाल, आगोकै पर्खाल छँदैछ भन्छ अरे उनीहरूले भन्छ। आगोको पर्खालभित्र कस्तो चाहिँ ठाउँमा आएर यो बजिया पसिगयो, बस हामीले खानै नपाउने भयौँ, यस्तो भित्र पस्या छ, अब आगोले खाइहाल्छ हामीलाई, जबरजस्ती पस्न त्यो नागेर आउनु खोज्छ अरे, उनीहरूलाई नै जलाइहाल्छ आगोले, अनि अथाथ कि अथाथ भन्छ, भागिहाल्छ अनि त्यहाँदेखि अनि रुँदै जान्छ, अब खाना पाइँदैन के अरे बजियालाई भन्दै जान्छ अरे। पर्सिपल्ट चाहिँ दुईजना आउँछ अरे, एकदम गुरुहरू छ क्या, त्यो प्रेत आत्माको लिडरहरू चाहिँ मात्रै आएछ अरे। ए हामीसँग यस्तो आगोको पर्खालहरू तोडेर, आगोको पर्खाल छँदैछ अरे, यो तोडेर जाने खुबी छ हामीसँग, मन्त्रहरू छ, त्यस्तो शक्ति छ भनेर पुरा उनीहरूको शक्ति जगाएर चाहिँ हानेर आउँछ अरे, झन्नै आगोले जलेर मर्छ अरे। ए यथा कि अथवा लु सकिँदैन रहेछ, हाम्रो मन्त्रभन्दा पनि धेरै ठुलो शक्तिशाली रहेछ यो आगो जुन पर्खाल लगाउने चाहिँ भन्छ अरे। अनि त्यहाँदेखि त्यो तिनजना त्यो चार पाँचजना गुरुहरू पनि हार खाएर रुँदै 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 अब चाहिँ सकिएन, यो बच्चालाई खान सकिएन, के दिनमा कसरी यो आगोको पर्खालभित्र पसिगयो भनेर रुँदै रुँदै जान्छ। अनि त्यसपछि चाहिँ ऊ साध्य भयो। 3 दिन, चौथो दिनदेखि चाहिँ 4 दिनदेखि चाहिँ त्यो भाइ अर्जुन कम्प्लिटली जाति भयो। त्यस्तो उसलाई काटेर खानेहरू आएन प्रियहरू। जकरिया 2 अध्यायको 5 त लेखिएको छ, परमेश्वर म आगोको पर्खाल बनेर तँलाई रक्षा गर्छु, त्यो भित्रको महिमा म नै हुनेछु भनेर लेखिएको छ। अनि त्यो आगोबाट भएर जाँदा पनि यशैया 43 अध्यायमा आगोबाट भएर जाँदा पनि तँलाई डराउने छैन, नदीबाट भएर जाँदा पनि तँलाई डुबाउने छैन भनेर चाहिँ लेखिएको छ। त्यसकारण आगोको पर्खाल बनिकन हामीहरूलाई रक्षा रखवाली गर्ने रहेछ। ठिकसँगले जिएको हुनु पर्यो, उहाँको कृपामा, अनुग्रहमा, उहाँको मनपर्दो भएर जिउनु, उहाँको विश्वास र धार्मिकतामा, पवित्रतामा जिउनु चाहिँ हामीलाई आवश्यक छ प्रियहरू भन्ने यहाँ बुझ्छौँ। अब त्यो भए कम्प्लिटली निको त भयो, 2-4 महिना सङ्गतिमा राम्रै आयो, अनि त्यसपछि फेरि फेरि सेलाउँदै सेलाउँदै टाढिँदै गयो, टाढिँदै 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 गयो, एकदमै टाढो भयो, टाढो त्यहाँदेखि। अन्त लगभग 1-1.5 वर्षपछि होला म चाहिँ भोजपुर गएको थिएँ सेवकाईको लागि। त्यतिखेर फोन आउँछ यहाँबाट है, झापाबाट, पास्टर पास्टर त्यो भाइ त फेरि नङ्गै हिँड्न थालेको छ, नङ्गै हिँड्न थालेको छ भने हेर्नुहोस्। फेरि पनि मैले प्रार्थना गरेँ, फोनद्वारा प्रार्थना गर्दै प्रार्थना गर्दै, अनि त्यसपछि अब्बुइके अब्बुई भन्ने अब नङ्गै दौडिने अवस्थामा फेरि पनि प्रार्थना, फेरि पनि प्रार्थना, प्रभुको सामर्थ्यमा उसलाई ल्याएँ अनि फेरि पनि चङ्गाइदिनु भयो। यहाँ अहिलेसम्म त्यो भाइ राम्रो छ, राम्रो छ है। त्यसले गर्दा परमेश्वरलाई विश्वास र भक्तिमा, अनि परमेश्वरलाई विश्वास गर्नेले उहाँ निश्चय हुनुहुन्छ र उहाँलाई विश्वास गर्नेहरूलाई प्रतिफल दिनु नै हुन्छ, इनाम दिनु नै हुन्छ भन्ने अवश्य विश्वास गर्नु छ, गर्नु पर्दछ भनेर लेखिएको छ बाइबलमा। हिब्रू 11 अध्यायभरि विश्वासको विषयमा बताइएको छ। हिब्रू 11 अध्याय नै विश्वासको अध्याय भन्दा पनि हुन्छ। त्यस कारण परमेश्वर पितालाई महिमा भएको छोटो गवाही मैले यहाँ राखेँ। प्रभु पिताले यहाँलाई आशीर्वाद दिएको हुन्। धन्यवाद। क्षमा।